नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीतिको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। प्रधानमन्त्री सुशीला कार्कीको सक्रियता बढ्यो। प्रधान सेनापति अशोकराज सिग्देलदेखि निर्वाचन आयोगका पदाधिकारीहरूसँग भेटमा उहाँले निर्वाचनको बारेमा अब सरकारले विशेष महत्त्व दिने र निर्वाचन गराइ छाड्ने घोषणा गर्नुभएको छ। सिग्देलसँगको भेटमा पछिल्लो सुरक्षा अवस्था र जेनजी आन्दोलनको बारेमा व्यापक रूपमा छलफल भएको छ। समयमा निर्वाचन गर्ने सरकारको प्रतिबद्धता बाहिर आइरहँदाखेरि निर्वाचन आयोगले पनि भनेको छ निर्वाचन हामी गर्न सक्छौँ, निर्वाचन गर्न फागुन 21 गते कुनै समस्या छैन र मन्त्रीहरूले पनि अब जनताको काम गर्नुपर्छ र मन्त्रीहरू पनि जनपक्षीय हुनुपर्छ। शिक्षा मन्त्री महावीर पुन अब कार्यालयमै बस्ने, कार्यालयमा बसेर काम गर्ने, ती सुत्ने ती खाने। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र मन्त्रीहरूको सक्रियता बढ्नै पर्छ। मन्त्रीहरूले जनताको मन जित्नै पर्छ। मन्त्रीहरू भ्रष्टाचारलाई कारवाही गर्न तयार हुनुपर्छ। कर्मचारी तन्त्रलाई सुधार गर्नुपर्छ। कर्मचारी तन्त्रमा व्यथिति छ, विकृति छ र कर्मचारीले भ्रष्टाचार गर्छन् भन्ने एउटा भाष्य हाम्रो देशमा छ, त्यसलाई तोड्नै पर्छ। हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ र जेनजी पनि एक हुन आवश्यक छ। अब तपाईँहरूको आन्दोलनले नयाँ सरकार गठन भएको छ, यसलाई सफल बनाउन जेनजीले पनि सक्रियता बढाउनुपर्छ। सबै जेनजीहरू एक ठाउँमा बसेर साझा एजेन्डा बढाएर अगाडि बढ्नुहोस्, एकदम साझा एजेन्डा बनाउनुहोस्। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र जेनजीहरूलाई म आग्रह गर्न चाहन्छु, भ्रष्टाचारको छानबिनको लागि जेनजीहरूले पनि अब दबाब बढाउन आवश्यक छ। त्यसैले म जेनजीका नेता सुदन गुरुङलाई आग्रह गर्न चाहन्छु, अब तपाईँले भ्रष्टाचारलाई कारवाही गर्न सशक्त र प्रभावकारी कदम चाल्नुहोस्। जेनजीका साथीहरू अब सक्रिय हुनुहोस्। हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। आज केपी शर्मा ओली सार्वजनिक हुनुभएको छ र बालेन शाहलाई लज्जित गर्दै पहिलेदेखि नै सिंहदरबार जलाउँछु भनेको स्मरण गराउनु भएको छ। योजनाबद्ध रूपमा सर्वोच्च अदालत संसद भवन जलाएको केपी शर्मा ओलीको भनाइ छ। विभिन्न देशले नेपालीहरूलाई भिसा नदिने अवस्था आउनु दुःखद भएको पनि उहाँको प्रतिक्रिया छ। नेपाललाई थप बदनाम हुनबाट जोगाउनु पर्ने भनाइ पनि उहाँको आएको छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। आज दिनभरि कहाँ कहाँ के के भयो, जनजीका नेताहरूले पनि प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्नु भएको छ। अब मन्त्री परिषदमा 3 जना जेनजीहरूका नेता मन्त्री हुने जेनजीहरूको माग छ। अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ। हामी यसबारे पनि विशेष चर्चा गर्न चाहन्छौँ र माओवादी केन्द्रको कुरा गर्न चाहन्छौँ। अब विवाद बढ्यो, विशेष महाधिवेशन गर्ने प्रचण्डको रणनीति सफल होला। वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ, उपमहासचिव जवाहर शर्माको असन्तुष्टि कामै छ। पार्टी पुनर्गठन गर्ने प्रचण्डको चाहना पुरा नहुने सङ्केत। साँच्चीकै माओवादी पार्टी फुटाउने जनार्दन शर्मा र नारायणकाजी श्रेष्ठको तयारी। साँच्चै के माओवादी पार्टी फुट्ला? एमालेमा पनि समस्या छ, काङ्ग्रेसमा पनि समस्या छ। काङ्ग्रेसमा त विशेष महाधिवेशनको चर्चा चलिरहँदाखेरि पार्टी सभापति शेरबहादुर देउवा पक्षधर नेताहरूले कुनै पनि हालतमा विशेष महाधिवेशन हुँदैन, गर्न दिँदैन भनिरहेका छन्। गगन थापा र विश्वप्रकाश शर्माले के गर्ला? साँच्चीकै विशेष महाधिवेशन होला? शेखर कोइरालाको रणनीति के छ? हामी यसबारेमा पनि आज विशेष चर्चा गर्न चाहन्छौँ। र आज हामी दसैँ लागेको छ, अब घर घरमा जनता जानु छ, गाउँघरमा जानु छ र मलेखु मुगलिङ सडक खण्डमा पहिरो खस्ता दिनभरि यात्रीको बिचल्ली छ। 16 घन्टापछि हटाइयो पहिरो। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। सडकको अवस्था अस्तव्यस्त छ देशभरि नै। सरकारको ध्यान जाओस्, भौतिक पूर्वाधार यातायात मन्त्री कुलमान घिसिङको ध्यान जाओस् र यातायातलाई सुचारू गर्न सरकारले कमर कस्नुपर्छ। देशभरि समस्यामा जनता छन्, जनताको पीडा समस्या दुःख बुझ्नु पर्दैन। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। मुगली नारायण सडकमा आज पनि फेरि ठुलो पहिरो खस्यो, कम्तीमा 2 दिन सडक अवरुद्ध हुने। दसैँको लागि घर जान लागेका यात्रुहरूलाई ठाउँ ठाउँमा समस्या छ, बिचल्लीमा उनीहरू परेका छन्। त्यसैले आज हामी अन्य महत्त्वपूर्ण विषयवस्तुतिर तपाईँलाई लिएर जान चाहन्छौँ। र मेडिकल व्यवसायी सामाजिक अभियन्ता दुर्गा प्रसाईले आन्दोलन गर्ने घोषणा गर्नुभएको छ। अब उहाँले छठ लगत्तै अनिश्चितकालीन आन्दोलन गर्ने, दसैँ तिहार र छठपछि आन्दोलनको तयारीमा।
र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग र जेनजीको आन्दोलनलाई बिचैमा हाइज्याक गरिएको दाबी, अन्तरिम सरकारप्रति पनि असन्तुष्टि, आन्दोलनको योजना एउटा उपलब्धि अर्को भएको गुनासो छ दुर्गा प्रसाईको। यसबारेमा पनि आज हामी विशेष चर्चा गर्न चाहन्छौँ। त्यसैले नेतृत्वको चर्को आलोचनापछि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि विवाद छ। केन्द्रीय कमिटीको बैठकमा चर्काचर्की भएको छ। जेनजी आन्दोलनले पार्टीलाई क्षति पुर्याएको प्रदेशका इन्चार्जहरूले गम्भीर आरोप लगाएका छन्। पार्टी सभापति रवि लामिछाने जेलबाट बाहिरिनु गलत भएको छानबिन गर्न माग गरेका छन्। र अर्को महाधिवेशन अब छिटो हुनुपर्छ, उनीहरूको भनाइ छ महाधिवेशन अर्ली हुनुपर्छ। महाधिवेशन किन हुन सकेन र रवि लामिछानेले राजीनामा दिनुपर्ने माग पनि उठेको छ बैठकमा। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि भाँडभैलो सुरु भएको छ, द्वन्द्वहरू छ, विवादहरू छ र पार्टी नेतृत्वले नि किन सभापति रवि लामिछानेको राजीनामा मागे र प्रवक्ता मनिष झाको चौतर्फी आलोचना भएको छ पार्टीभित्र, पार्टी बाहिर, समाजमा, सामाजिक सञ्जालमा। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र विभिन्न कारागारबाट भागेका कैदीहरू पक्राउ गर्ने क्रम जारी छ। नक्कु कारागारबाट भागेका सानु भण्डारी र केशव दुलाल पक्राउ, नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी दुवै कैदीलाई पक्राउ गरिएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र एआइजी दानबहादुर कार्कीको अब तयारी कस्तो छ? टोपबहादुर रायमाझी आफै हाजिर भए र अब के होला त? अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। हाम्रो देशका नेपालीहरू युवाहरू विदेशमा रोजगारीको लागि जान चाहन्छन्, रोजगारी छैन स्वदेशमा। त्यसैले युएई, कतार, मलेसिया, कोरिया, क्यानाडाको कुरा गर्ने हो भने नेपालीहरूलाई दिँदै आएको भिसामा कडाइ, जेनजी आन्दोलन कारागारबाट कैदी भागेकोले नीतिमा हेरफेर भएको जानकारी र परराष्ट्र मन्त्रालयलाई भन्न चाहन्छु। अहिले परराष्ट्र मन्त्रालयमा मन्त्री छैन, म प्रधानमन्त्रीलाई भन्न चाहन्छु छिटोभन्दा छिटो कूटनीतिक हामीले पहल गर्नै पर्छ, रोजगारीको लागि हामीले सहजीकरण गर्नै पर्छ। म केही समयको विश्रामपछि आउनेछु।